जति जति वर्ष विदेशमा इन्डियामा जब गरेर आए पनि अब बाँकी रहेको हाम्रो जीवन चाहिँ हाम्रो आफ्नो जन्म दिने देश नेपालको लागि खर्च गर्नुपर्छ, आफ्नो देशको लागि सेवा गर्नुपर्छ, बचेको जिन्दगी चाहिँ त्यसरी गुजार्नुपर्छ भन्ने म तपाईँहरूलाई के अरे चाहिँ आग्रह गर्न चाहन्छु। तपाईँ हामीले जति वर्ष विदेशमा बितायौँ तर नेपालको लागि त केही गरेको छैन। त्यसले गर्दाखेरि नेपाल आमाको लागि पनि तपाईँ हामी सक्रिय भएर लागौँ। यो देश अहिले लगभग लगभग खतराको स्थितिमा आइरहेको अवस्था छ। तपाईँ हामीले क्लियर थाहा छ, अहिले सबै पार्टी मिलेर एमसिसी पास गरेका छन्। एमसिसीको धाराहरू तपाईँहरूले याद गर्नु हो भने साँच्चै नै देश एउटा चाहिँ एकदमै खतराको स्थितिमा पुगेको छ। साहबहरू, अमेरिकाबाट जति पनि सामानहरू आउँछ नेपालमा, त्यो नेपाल भन्सारमा कर पनि लाग्दैन, चेक जाँच गर्ने अधिकार छैन। अनि नेपालको जुनसुकै भूभागमा बसे पनि उनीहरूलाई फ्री छ। अर्को एउटा धारा छ 6.8, त्यसमा एमसिसीको जति पनि कर्मचारीहरूले नेपालमा ज्यानै मारे पनि, तपाईँ हाम्रो छोराछोरी छोरीहरूलाई बलात्कार गरे पनि हामीले क्वेसन गर्नु पाइँदैन। अनि अर्को कुरो, एमसिसीको कानुन र नेपालको कानुन बाजियो भने एमसिसीकै कानुन सर्वोपरि मानिनेछ भनेर त्यहाँ लेखेको छ। चार पाँचवटा अरू धाराहरू पनि छ धेरै, तर विशेष भने दुईवटा धारा म तपाईँहरूलाई बताएँ। यो अवस्थामा के छ त भन्दा अहिलेसम्म देखेको छैन, अमेरिकन आर्मीहरू यहाँ आएको छैनन्, उनीहरूले यहाँनिर कुनै पनि उहरू सुरु गरेको छैन। तर जुन दिन त्यो सुरु गरेकोदेखि नेपाल एउटा के अरे चाहिँ कुरुक्षेत्र बन्छ। यहाँ हामीले सबभन्दा डराउनु पर्ने के हो भन्दा रणभूमि रुवन्डा बन्छ नेपाल। हामीले यो थाहा छैन, तर त्यो धारा पढ्दाखेरि थाहा लाग्छ। यो जो छ इन्डो पेसिफिक स्ट्रेटेजी भन्छ नि, जो अमेरिकाले सञ्चालन गरेको, त्यसको एउटा भाग हो एमसिसी। यसले चाहिँ नेपालको कुनै पनि विश्वको गरिब देशहरूलाई एकमुष्ट 50 करोड डलर एकमुष्ट दिन्छ विकासको लागि। तर त्यो विकासको नाममा यो खालको चाहिँ दुई तिहाई बहुमतले संसदबाट क्याबिनेटबाट पारित गरेर अनि उनीहरूले एमसिसी लागू गराउँछ र त्यो अमेरिकाको आफ्नो इच्छा अनुसार देशलाई सञ्चालन गर्ने उसको एउटा रणनीति हो। यो कुरा के त भन्दाखेरि इन्डो पेसिफिक स्ट्रेटेजी भनेको चाहिँ अमेरिकाले चलाएको चाइनालाई ब्यालेन्समा राख्नुको लागि। तर यो कुरा जब यहाँ नेपालमा यस्तो काम गर्दै गरेको चाइनाले थाहा पायो भने चाइनाले त राख्दैन बाँकी। त्यतिखेर त हाम्रो के, हाम्रो जग्गा हामी कहाँ जानु त्यतिखेर? त्यसले गर्दाखेरि एकदम खतराको स्थिति बनेको छ। तपाईँ हामी एउटा शक्तिको रूपमा हामी अहिले के अरे भारतीय घुग्गुस सङ्घ यसरी आएका छौँ। हामीले सत्यको बाटो अपनाएर भन्छ नि, यो चेतनालाई खोल्नु भन्छ। यो चेतना खोल्नु भनेको स्कुलमा पढेर अनि तपाईँ।